मैले लगभग अब्रोड स्टडीको भिडियो बनाएको 3 वर्षभन्दा पनि बढी भयो र यो 3 वर्षको पिरियडमा मलाई सबैभन्दा दैनिक रूपमा धेरै आउने क्वेसन भनेको which is the best country for Nepali students। र धेरैजनाले चाहिँ मबाट यो क्वेसनको आन्सर चाहिँ एउटै वर्डमा एक्सपेक्ट गर्नुहुन्छ, क्यानाडा, अस्ट्रेलिया, अमेरिका अथवा कुनै एउटा देशको नाम भनिदियोस् भनेर सोच्नुहुन्छ। अनफर्चुनेटली यो क्वेसनको एउटा आन्सर छैन र यो क्वेसनको एउटा स्पेसिफिक आन्सर दिन सक्ने मात्र दुईजना हुनुहुन्छ र को दुईजना हुन् भनेर म यो भिडियोको अन्तमा भन्नेछु त्यो कुरा चाहिँ। र मैले अहिले भनेका कुरा सुनेर या यसले आज आन्सर दिने होइन भनेर यो भिडियो स्किप गर्दै हुनुहुन्छ भने तपाईँको बाहिर जाने एउटा जुन माइन्डसेट छ त्यो अलिकति तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। र किन त भनेर अब हामी आजको भिडियोतर्फ कुरा गर्नेछौँ। र सबैभन्दा पहिलो कुरा भनेको जसले मलाई बेस्ट कन्ट्री भनेर सोध्नुहुन्छ, तपाईँको लागि बेस्ट कन्ट्री भनेको के हो? बेस्ट भन्ने कुरा एकदमै सब्जेक्टिभ छ, मान्छे अनुसार फरक फरक हुन्छ। कसैलाई कतै इन्कम राम्रो भएको बेस्ट होला, कसैलाई पिआर पाउन सजिलो बेस्ट होला, कसैलाई ट्युसन फी कम हुने बेस्ट होला, कसैलाई भिसा रेसियो हाई भएको कन्ट्री बेस्ट होला। सबैभन्दा पहिलो कुरा भनेको तपाईँको लागि बेस्ट भनेको के हो यो बुझ्नको लागि एकदमै जरुरी छ। र अब यहाँनिर कुरा के आउँछ भने मैले सोध्छु तपाईँको लागि बेस्ट के हो त भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ, जान पनि सजिलो, भिसा पनि छिटै लाग्ने, गएर इन्कम पनि धेरै अनि पिआर पनि सजिलै पाइने, यस्तो देश मेरो लागि बेस्ट हो भन्नुहुन्छ। अब यहाँ के हो कुरा भन्दाखेरि यस्तो सबै कुरा मिलेको देश कुनै पनि हुँदैन, सबै देशको आफ्नो रुल हुन्छ। र जसरी हामी यो बाहिरबाट आउने स्टुडेन्टहरू हुन्छ, हाम्रो लागि भनेको त्यहाँका रुलहरूले एउटा साइडबाट हल्का भए पनि अर्को साइडबाट चेपिरहेकै हुन्छ। त्यसैले तपाईँले बुझ्न पर्ने कुरा के छ भने तपाईँले संसारमा कुनै पनि यस्तो देश पाउनुहुन्न जहाँ तपाईँले भनेको जति सबै कुरा छ। त्यसैले यो बेस्टको पछि लाग्न छोड्नुहोस्। र यसरी नै के के फ्याक्टरलाई कन्सिडर गर्ने त भन्ने कुरामा तपाईँले सबै कुरालाई कन्सिडर गर्न थाल्नुभयो भने तपाईँ कहिले पनि डिसिजनमा पुग्नुहुन्न। जस्तो अब तपाईँले मैले अघि भने जस्तै मलाई इन्कम पनि हाई चाहियो, यो पनि हाई चाहियो, सबै कुरा मिलेको हुनु पर्यो, त्यो कहिले पनि हुँदैन। र यहाँनिर आएर तपाईँले आफ्नो प्रायोरिटीलाई सेट गर्नुपर्ने हुन्छ, तपाईँको लागि के महत्त्वपूर्ण छ अहिलेको अवस्थामा र लङ टर्ममा तपाईँ कहाँ हुन चाहनुहुन्छ, यी कुराहरू तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सबै कुरा खोजेर त्यो कहिले पनि पाइँदै पाइँदैन। र अब तपाईँको लागि सुइटेबल कन्ट्री कुन हो त भनेर कसरी डिटरमाइन गर्ने त भन्ने कुरामा हामी विभिन्न फ्याक्टरहरूको कुरा गरौँ। जस्तो पहिलो कुरा भनेको धेरैजनाको लागि जानको लागि सस्तो कन्ट्री सुइटेबल हुनसक्छ, किनकि हामी नेपालमा बाहिर जाने भनेपछि अलिकति इकोनोमिकल्ली विक नै जान्छौँ भन्ने एउटा जुन एउटा माइन्डसेट छ, अथवा हामी ब्याङ्कबाट लोन लिएर हुन्छ कि कसरी हुन्छ तानतुन पारेर जान्छौँ। र यो अवस्थामा हामीलाई जति कस्ट लो भयो त्यति सजिलो हुन्छ। र यदि तपाईँ पनि त्यही सिचुएसनमा हुनुहुन्छ, अरू कुरालाई थाँती राखेर यदि कस्ट लो नै गराउने हो भने जस्तो पोल्यान्ड छ जहाँ ट्युसन फी एकदमै कम छ अरू देशको कम्पेरिजनमा, इस्टोनिया छ त्यहाँ पनि ट्युसन फी कम छ, त्यसै गरी तपाईँ इटाली जान सक्नुहुन्छ जहाँ स्कलरसिपहरू धेरै छ, जसले गर्दाखेरि तपाईँले ट्युसन फीको लागि पैसाहरू खर्च गर्नु परेन। त्यसै गरी फिनल्यान्डमा विभिन्न स्कलरसिपहरू छ। यसरी तपाईँले स्कलरसिप पाउने देश कुन कुन हो र लो ट्युसन फी भएको देश कुन कुन हो, यी कन्ट्रीहरूलाई प्रायोरिटीमा राख्नु पर्यो यदि तपाईँको बजेट साँच्चीकै टाइट छ भने। र दोस्रो फ्याक्टर भनेको युनिभर्सिटी र कोर्स, तपाईँ के पढ्न जान चाहनुहुन्छ यसमा ध्यान दिनुपर्ने एकदमै कुरा छ। र हामी बाहिर जाने भनेपछि नेपालबाट खालि कुन देश जान मात्र राम्रो छ भनेर हेर्छौँ, तर कुन देशमा कुन पढाइको राम्रो छ भनेर कहिले पनि हेर्दैनौँ। र यसले गर्दाखेरि त्यहाँ पुगिसकेपछि जे पाए त्यो सब्जेक्टमा गइन्छ, आफूलाई मनै नलागेको सब्जेक्टमा पढ्न गइन्छ अनि एट the and frustration त्यही हो। त्यसैले तपाईँ पहिला के पढ्न चाहनुहुन्छ त्यो अनुसारको कन्ट्री पनि लिस्ट गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। जस्तो उदाहरणको लागि यदि तपाईँ नेपालबाट मेडिकल सेक्टर जस्तो नर्सिङ, एमबिबिएस गर्न चाहनुहुन्छ भने युरोपमा अप्सनहरू एकदमै लिमिटेड छ, किनकि युरोपमा यी विषयहरू यहीँको लोकल ल्याङ्ग्वेजमा पढाइ हुन्छ, जसले गर्दाखेरि नेपालबाट अप्लाई गर्ने स्टुडेन्टहरू यी प्रोग्रामहरूमा इलिजिबल हुँदैनन्। र त्यसै गरी अर्को उदाहरण दिन पर्दाखेरि जस्तो हस्पिटालिटी म्यानेजमेन्ट पढ्न आउन खोज्दै हुनुहुन्छ भने धेरैजनाले मलाई नर्वेमा सोध्नुहुन्छ र नर्वेमा हस्पिटालिटी म्यानेजमेन्टको खासै कोर्सै छैन। त्यसैले अब नर्वेमा पहिला त ट्युसन फी थिएन, त्यो बेलामा पनि ट्युसन फ्री भए पनि अब तपाईँको आफ्नो भनेको जस्तै कोर्सै छैन भने यहाँ आएर के गर्ने? र दोस्रो फ्याक्टर धेरैजनालाई एकदमै महत्त्वपूर्ण भनेको इन्कम, कुन देशमा वेजेस कति छ भन्ने कुराले पनि एकदमै असर गर्छ तपाईँको डिसिजनमा। र यो इन्कमको कुरामा यहाँ धेरै फ्याक्टरहरू आउँछ, जस्तो ट्याक्स रेट कति छ, त्यहाँको लिभिङ एक्सपेन्सेस कति छ, यी कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी नेपालबाट आउने स्टुडेन्टहरूले पर आवर वेज हेर्छौँ, अनलाइनमा जान्छौँ, हाइएस्ट पेइङ कन्ट्री भनेर सर्च गर्छौँ अनि लिस्टमा आउने कन्ट्री हेर्छौँ अनि ल म चाहिँ यो देश जानु पऱ्यो भन्नुहुन्छ। अब मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ मलाई लक्जमबर्ग जानु मन लाग्यो, अनि मैले भन्छु किन त लक्जमबर्ग, यो त इन्टरनेसनल स्टुडेन्टको लागि त्यति पपुलर गन्तव्य त होइन त भन्दाखेरि त्यहाँ हाई पर आवर वेज छ भनेर। अब त्यसपछि त्यहाँ ट्याक्स के छ भन्ने कुराको जानकारी छैन, लिभिङ एक्सपेन्सेस के छ भन्ने कुराको जानकारी छैन। यी कुराहरू बुझ्नको लागि एकदमै जरुरी छ। तपाईँ कुन देश जाँदै हुनुहुन्छ, त्यहाँको पर आवर वेजले तपाईँले के के कुरा धान्न सक्नुहुन्छ, आफ्नो लिभिङ एक्सपेन्सेस धान्न सक्नुहुन्छ कि हुन्न, त्यहाँको ट्याक्स रेट कति छ, यो कुरा विचार गर्नुहोला। जस्तो तपाईँ स्क्यान्डिनेभियन कन्ट्री आउँदै हुनुहुन्छ भने झ्याट्ट हेर्दाखेरि पर आवर वेज त एकदमै हाई छ तपाईँको। अब इभन पनि अहिले अराउन्ड 185, 190 नोक छ। त्यो भनेको डलरमै कन्भर्ट गर्ने हो भने पनि अराउन्ड 22, 25, 26 डलर कति हुन्छ युएस डलर। तर त्यहाँको ट्याक्स पनि त हाई छ नि। हो, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। र तेस्रो पाटो भनेको धेरैजनाले चाहिँ सेटलमेन्टको कुराहरू सोध्नुहुन्छ। र सेटलमेन्टको कुरामा अब मैले कतिलाई भन्छु, सुरुमा तपाईँ पर्मानेन्ट रेजिडेन्सीलाई त्यति धेरै महत्त्व नदिनुहोस्, किनकि तपाईँ एउटा देशमा गएर राम्रोसँग पढ्नु भइसकेपछि तपाईँलाई अपर्च्युनिटी भनेको थ्रु आउट the Europe अथवा थ्रु आउट the वर्ल्डै आउँछ। त्यसैले तपाईँ कुन ठाउँमा मुभ हुनुहुन्छ त्यो स्योर हुँदैन। त्यसैले गर्दाखेरि पहिलो कुरा भनेको कहाँ चाहिँ राम्रो एजुकेसन छ, कहाँको डिग्री चाहिँ एकदमै भ्यालिड छ अथवा कहाँ चाहिँ एकदमै कम्पिटेटिभ इन्भाइरोमेन्ट छ, त्यो ठाउँ खोज्नुहोस्। र पर्मानेन्ट रेजिडेन्सी हेरेरै अप्लाई गर्ने हो भने जस्तो उदाहरणको लागि फिनल्यान्डमा अहिलेसम्मको अवस्थामा, अब फ्युचरमा के हुन्छ त थाहा छैन, पिआरको लागि कम्पेरिटिभली है अरू देशसँग कम्पेयर गर्ने हो भने अझै पनि फ्लेक्सिबल रुलहरू छ फिनल्यान्डमा। त्यसै गरी अरू एक दुईवटा देशहरू छ जहाँ अलिकति फ्लेक्सिबल रुल छ पिआरको लागि। अब तपाईँको एउटा मात्रै टार्गेट भनेको बाहिर सेटल हुने हो, पढाइ सढाइ जेसुकै होस् मलाई बाहिर सेटल हुनु छ भन्ने हिसाबले आउने हो भने यसरी तपाईँले सोच्नु पऱ्यो पिआर कुन देशमा छिटो हुन्छ। तर मैले धेरै रिकमेन्ड गर्छु यो माइन्डसेट लिएर चाहिँ नआउनुहोस्। पिआरको लागि मात्र आउनु थाल्नुभयो भने तपाईँले हो एट the and एउटा पोइन्टमा तपाईँले पिआर पाउनुहुन्छ, तर पिआर पाइसकेपछि मात्रै सबै कुरा त सकिएन नि त। त्यसपछि जिन्दगीभर तपाईँ के काम गर्नुहुन्छ त्यो कुराले पनि एकदमै म्याटर गर्छ। र अब यी सबै फ्याक्टरहरू कुरा गर्दाखेरि तपाईँलाई कन्फ्युजिङ लाग्न सक्छ, ओहो अब इन्कम हेर्ने कि ट्युसन फी हेर्ने कि पिआर हेर्ने कि के हेर्ने त भनेर। र मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ मैले यी फ्याक्टरहरूलाई एकैचोटि कसरी एनालाइसिस गर्ने र कुन कन्ट्री जाने भनेर कसरी डिसाइड गर्ने भनेर तपाईँलाई एउटा फर्मुला जस्तो लगाएर नै भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्नु होला, म माथि यहाँ लिङ्क हालिदिन्छु, त्यसबाट पनि तपाईँलाई धेरै आइडिया हुन्छ कसरी चाहिँ कुन देश जाने भनेर डिसाइड गर्ने भनेर। र तपाईँले अब अर्को एउटा पनि एकदम धेरैजनाले फेस गरेको कुरा भनेको हामी which country is best for me भनेर एउटा बाहिर बसिरहेको मान्छेलाई सोध्छौँ। जस्तो उदाहरणको लागि मलाई सोध्नुहुन्छ धेरैजनाले which country is best भनेर, होइन। अब मलाई यहाँ नर्वेमा आफूले भनेको जति सबै कुरा भइरहेको छ भने मैले के भन्छु, मेरो लागि नर्वे बेस्ट छ, होइन। तर तपाईँले यहीँ नर्वेमा भएको अर्को मान्छेलाई गएर सोध्नुभयो जो चाहिँ आएर मास्टर्स गरेर यहाँ काम पाउन गाह्रो भइरहेको छ, सेटल हुन गाह्रो भइरहेको छ, जसलाई यहाँ नर्वेको चिसोले असर गरिरहेको छ, उहाँलाई सोध्नुभयो भने उहाँले तपाईँलाई डिफ्रेन्ट ओपिनियन दिनुहुन्छ। र यसले पनि के जनाउँछ भने बेस्ट कन्ट्री भन्ने छैन, यो एकदमै सब्जेक्टिभ कुरा हो। एउटा मान्छेको लागि बेस्ट लागे अर्को मान्छेको लागि वर्स हुन पनि सक्छ। जस्तो हिजो छाडी अस्ति मात्र मेरो एउटा भिडियोमा कमेन्ट आएको थियो, एकजना साथीले चाहिँ म अस्ट्रेलिया आएको this is my worst decision ever भनेर लेखिरहनु भएको थियो। त्यसै गरी क्यानाडाको भिडियोमा हेर्ने हो भने त्यस्तै खालको कमेन्टहरू आइरहेका हुन्छन्, यो कन्ट्री नआउनुहोस्, यो वर्स्ट कन्ट्री हो भनेर। अब यी सबै कुरामा उहाँहरू रङ छ मैले भन्न खोजेको पनि होइन, तर उहाँहरूको पर्सनल एक्सपिरियन्स हो, त्यो पर्सनल एक्सपिरियन्स तपाईँको पनि त्यस्तै हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि पनि अघि मैले जुन फ्याक्टरहरू भने त्यो फ्याक्टरहरू एनालाइसिस गर्नुपर्ने एकदमै जरुरी छ। कुनै एउटा मान्छेले यो देश तपाईँको लागि बेस्ट छ अथवा कन्सल्टेन्सीले यो देश तपाईँको लागि बेस्ट छ भनेको आधारमा तपाईँले डिसिजन लिन हुन्न, धेरै कुराको तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। र आजको भिडियोको मेरो तात्पर्य के हो भने हतारमा डिसिजन आएर कसैको इन्डिभिजुअल मान्छेको कुरा सुनेर हतारमा ल यही हो मेरो लागि बेस्ट भनेर अरूले भनेको आधारमा डिसिजन कहिले पनि नलिनुहोस्। इभन मैले भनेको आधारमा पनि डिसिजन नलिनुहोस्, कन्सल्टेन्सीले भनेको आधारमा पनि डिसिजन नलिनुहोस्, जो मान्छे बाहिर बसेका छन् उनीहरूले भनेको आधारमा पनि डिसिजन नलिनुहोस्। डिसिजन लिँदाखेरि सबैको कुरा पनि सुन्नुहोस्, मैले भनेको कुरा पनि सुन्नु, कन्सल्टेन्सीले के भन्छ त्यो कुरा पनि सुन्नु, बाहिर बसेको मान्छेले के भन्छ त्यो कुरा पनि सुन्नु। र अघि मैले जुन फ्याक्टरहरू भने, इन्कम, डिपेन्डेन्ट भिसाका कुराहरू, पर्मानेन्ट रेजिडेन्सीका कुराहरू, त्यहाँको अब कति खर्च लाग्छ, यी लगायत सम्पूर्ण कुराहरू तपाईँ आफैले एनालाइसिस गर्नुपर्छ। सुन्दाखेरि झन्झटिलो लाग्छ, तर तपाईँको त यो त लाइफकै डिसिजन हो नि त। तपाईँ जिन्दगी नै बिताउँछु अथवा म एउटा करियरै बनाउँछु भनेर लाग्न लागेको ठाउँमा त्यो हतारमा डिसिजन गरेर हुँदैन। यसमा टाइम बिताउनुहोस्, 2 महिना 4 महिना कति लाग्छ तपाईँलाई एनालाइसिसहरू सबै गर्नको लागि, त्यो गर्नुहोस् अनि त्यसपछि बल्ल डिसिजन लिनुहोस्। र अगाडिको सुरुवातमा मैले भनेको थिएँ तपाईँलाई एउटा कन्ट्रीको फ्याक्ट नाम मात्र लिइदिन सक्ने भनेको दुईजना व्यक्ति हुन्छन् भनेर। एउटा भनेको नेपालका कन्सल्टेन्सी, तपाईँले नेपालको कन्सल्टेन्सी जानुहोस्, उनीहरूले तपाईँलाई it depends भनेर हत्तपत्त आन्सरै दिँदैनन्, उनीहरूले ठाडै यो कन्ट्री भनेर भनिदिन्छन्। उनीहरूलाई अब त्यो एउटा जादुको मन्त्र छ उनीहरूसँग, होइन। तपाईँले गएर कन्सल्टेन्सीलाई सर मेरो यस्तो यस्तो छ, which country best for me भन्यो भने उनीहरूले एउटा यस्तो कन्ट्रीको नाम भनिदिन्छन् जहाँ चाहिँ उनीहरूको एउटा एफिलिएटेड युनिभर्सिटी हुन्छ उनीहरूसँग, अनि त्यहाँबाट बेनिफिट आउने।
जापान गए 10 लाख, कोरिया गए 6 लाख, अरब गए 3 लाख, मलेसिया गए 2 लाख।
योभन्दा बाहेक यदि जेन्युन कन्सल्टेन्सी छ भने उसले तपाईँलाई सिनारीहरू बताउँछ, यो देशमा यस्तो छ, यो देशमा यस्तो छ, यो देशमा यस्तो छ, अब तपाईँले डिसाइड गर्नु तपाईँको लागि कुन सुइटेबल छ भनेर। अब कुनै एउटा कन्सल्टेन्सीले होइन तपाईँ अस्ट्रेलिया जानुपर्छ भन्यो भने तपाईँले के बुझ्नु भने त्यहाँ पछाडि युनिभर्सिटीबाट त्यो कन्सल्टेन्सीलाई कमिसन आउँछ, त्यसैले गर्दा उसले तपाईँलाई अस्ट्रेलिया नै रिकमेन्ड गर्छ।
र मैले भन्न खोजेको अस्ट्रेलिया रङ हो, अस्ट्रेलिया नजानुस् भन्न खोजेको होइन, तर अलिकति ब्रोड थिङ्किङ राखेर सोच्नुपर्ने हुन्छ। र दोस्रो व्यक्ति जसले तपाईँलाई फ्याट त यो बेस्ट कन्ट्री हो तेरो लागि भनेर आन्सर दिन्छ, त्यो भनेको जो मान्छे एउटा सर्टेन कन्ट्रीमा बसेर उसलाई एकदमै धेरै फापेको छ। जस्तो तपाईँ कुनै एउटा साथी तपाईँको क्यानाडामा गएको छ, उसले जाने बित्तिकै मास्टर्स पनि सरसर सकायो, उसको हातमा स्कलरसिप थियो, त्यसैले उसलाई पैसाको पनि झन्झट भएन, पार्ट टाइम जब पनि इजिली पायो र मास्टर्स सकाउने बित्तिकै उसले काम पनि इजिली पायो भने उसले तपाईँलाई क्यानाडा बेस्ट हो भनेर भनिदिन्छ। तर के साँच्चीकै क्यानाडा बेस्ट होला त? उसको सिचुएसनमा पो बेस्ट भयो, तपाईँको सिचुएसनमा पनि त्यही लागु हुन्छ भन्ने कुरा छ त? छैन नि। हो, त्यसैले मैले भनेको आफूले रिसर्च गर्नुपर्ने हुन्छ। र आजको भिडियोको कन्क्लुजनमा भन्नुपर्दाखेरि बेस्ट कन्ट्रीको पछाडि नलाग्नुहोस्। बेस्ट कन्ट्रीको पछाडि लाग्नुभयो भने तपाईँले कि त गलत डिसिजन लिनुहुन्छ कि त तपाईँले कहिले पनि डिसिजन लिनुहुन्न। त्यसैले आफ्नो लागि के के कुरा महत्त्वपूर्ण छ यी कुराहरू सबै लिस्ट डाउन गर्नुहोस् र कुन कुरा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण छ त्यो पनि डिसाइड गर्नु र त्यसपछि बल्ल तपाईँले यो देश जाने भनेर डिसाइड गर्न सक्नुहुन्छ। सबै फ्याक्टर अब तपाईँले लिस्ट डाउन गर्दैमा डिसिजन लिइहाल्न सक्नुहुन्न। लिस्ट डाउन गरिसकेपछि पनि सबै कुरा नमिल्ने हुन्छ, जस्तो सबै कुरा मिल्ने एउटै देश पाउन गाह्रो हुन्छ। त्यो अवस्थामा तपाईँले ओके ल मेरो लागि अहिलेको अवस्थामा चाहिँ ल पढाइ नै महत्त्वपूर्ण छ, पिआर भन्ने कुरा पछि लिउँला भनेर पढाइलाई फोकस गर्नु पर्यो। अथवा मेरो लागि पढाइ सढाइ जेसुकै होस् मलाई पिआर नै चाहियो पहिला भन्नुहुन्छ भने तपाईँ पिआरलाई बढी प्रायोरिटी राखेर आफ्नो रिसर्च गर्नुहोला। र आशा छ आजको भिडियो तपाईँहरूको लागि जानकारीमूलक लाग्यो। अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।